अब यी दरिन्दाहरूलाई यो लाग्न थालिसक्यो कि रेप गलत हो, किनकि नेपालको हिस्ट्री हेर्ने हो भने आधाभन्दा धेरै केस त अनसल्भ छन्। म यहाँ तपाईँलाई केही वर्षको डेटा देखाउँछु। 2020 देखि 21 पुग्दा 2532 रेप केसेस, अनि 2021 देखि 2022 पुग्दा 2380 रेप केसेस, अनि 2022 देखि 23 पुग्दा 2388 रेप केसेस, अनि 2023 देखि 24 पुग्दा 2507 रेप केसेस, अनि 2024 देखि 25 पुग्दा 2253 रेप केसेस। यो सबै त नेपाल पुलिसको रिपोर्टमा आधारित डेटा हो, तर यहाँ आधाभन्दा धेरै त रिपोर्ट नै हुँदैन। कसैलाई समाजको डर, कसैलाई भविष्यको डर, कसैलाई फ्यामिलीको डर कि मेरो फ्यामिली त प्रब्लममा पर्ने होइन यदि मैले रिपोर्ट गरेँ भने। यस्तै डर र ती रेपिस्टहरूको ब्ल्याकमेलिङले आधाभन्दा धेरै केस त गुमनाम हुन्छन् र यही गुमनाम केसको रेपिस्टहरूलाई फेरि दोस्रो मौका मिल्छ फेरि दरिन्दा बन्ने। अब उनीहरूलाई कसैको डर छैन, फेरि उनीहरूले अर्को ठाउँमा गएर टार्गेट गर्छन्। यदि हामीले 5 वर्षको नेपालकै रेप केस डाटा हेर्ने हो भने 2019 देखि 2024 को बिचमा 13,072 रेप केसेस त रजिस्टर भएका छन्। अब यसको अर्थ के हो त? नेपालमा प्रत्येक दिन 6-7 रेप केसेस त दर्ज हुन्छन्। र त्यस्तै अलि अगाडि 25 वर्षको नेपालको इतिहास हेर्ने हो भने यहाँ नेपाल पुलिसको रिपोर्ट अनुसार 16,986 रेप केसेस र 5000 एटेम्प्टेड रेप केसेस। तर यहाँ एक प्रश्न उठ्छ कि यी केसेस सल्भ हुन्छन्? यसको एक्ज्याक्ट नम्बर मैले सार्वजनिक रूपमा उपलब्ध गर्न सकिनँ, तर यहाँ अहिलेसम्मको रिपोर्टहरूले देखाउँछन् धेरै केसेसमा क्रिमिनल पक्राउ हुन्छन्, तर धेरै केसेसमा लामो समयसम्म कोर्टको चक्कर लगाउनु पर्छ। केही हाई प्रोफाइल केसेस त अझै अनरिसल्भ छन्। अब जानौँ नेपालका ती top unsolved rape cases. Number 1 Nirmala Pant rape case 2018, त्यस्तै नम्बर 2 सम्झना कामी केस, त्यस्तै अन्य धेरै केसहरू, विशेष गरी ग्रामीण क्षेत्र, माइनर भिक्टिम, एभिडेन्स डिस्ट्रोय। यहाँ भिक्टिमले हजार पीडा पाए पनि त्यहाँ क्रिमिनलले क्लिन चिट पाइहाल्छ। आखिर किन नेपालमा धेरै रेप केसेस अनरिसल्भ हुन्छन्? यहाँ नेपालको डेटा रिसर्च गर्ने हो भने मुख्य 6 कारण छन्। नम्बर 1, एभिडेन्स डिस्ट्रोय गरिदिनु। नम्बर 2, पुलिस इन्भेस्टिगेसन विक हुनु। Number 3, political influence. Number 4, victim family डराउनु। Number 5, social stigma and number 6, report नै नहुने केसहरू धेरै हुनु। नेपाल पुलिसको रिपोर्ट अनुसार यहाँ गम्भीर तथ्य के छ भने यहाँ धेरै रेप अपराधी एकदम परिचित हुन्छन्, जस्तै teacher, boyfriend, neighbour, relative, family member. यिनै ठाउँहरूमा आधाभन्दा धेरै केसहरू गुमनाम हुन्छन्। यस्तै कर्णाली प्रदेशको रेप केसको डेटा हेर्ने हो भने यहाँ पनि रेप केसेस बढिरहेका छन्। 2021 देखि 2022 सम्म 150 रेप केसेस, 2022 देखि 2023 सम्म 206 रेप केसेस, त्यस्तै 2023 देखि 2024 सम्म 208 रेप केसेस। हुन त नेपालको इतिहास हेर्ने हो भने हजारौं रेप केस भएका भइछन्। यहाँ प्रत्येक वर्षको डेटा हेर्ने हो भने 2000 प्लस रेप केसेस त दर्ज हुन्छन्, रिपोर्ट हुन्छन्। यहाँ धेरै केसहरू त सल्भ हुन्छन्, तर ती हाई प्रोफाइल केसेस आजसम्म अनरिसल्भ छन्। अब यहाँ गम्भीर प्रश्न के हो भने के नेपालमा भिक्टिमले न्याय पाउँछन्? यो त अब हालको सुर्खेतको घटना 16 वर्षीय किशोरी इनिसा विश्वकर्माको केसले बताउने नै छ।
निर्मला पन्तको आत्मा र आफन्तले 7 वर्षदेखि न्याय नपाइरहेको बेलामा फेरि सुर्खेतमा 16 वर्षीय किशोरी इनिसा विकको बलात्कारपछि हत्या भएको छ।
जबसम्मलाई इनिसा विक बहिनीको न्याय पाउँदैनन् तबसम्म यो हाम्रो लडाईँ।
इनिसाको शव जङ्गलमा छ, इनिसाको शव जङ्गलमा छ। नेपाल सरकार कहाँ छ? नेपाल सरकार कहाँ छ? इनिसाको शव जङ्गलमा छ।
नमस्कार साथीहरू, नेपालको कर्णाली प्रदेश सुर्खेत जिल्लामा घटेको त्यो एउटा घटनाले अहिले नेपाललाई स्तब्ध बनाएको छ। यो घटना केवल एक विद्यार्थीको मृत्यु मात्र होइन, यो त त्यो प्रश्न हो यहाँ हाम्रो समाज कति सुरक्षित छ।
इनिसालाई न्याय दे, इनिसालाई न्याय दे, बलात्कारीलाई कारबाही गर। नेपाल सरकार कहाँ छ?
यहाँ विद्यार्थीहरू सुरक्षित छन् कि छैनन्?
र न्यायको प्रक्रिया कति प्रभावकारी बन्छ? सुर्खेतको वीरेन्द्रनगर 6 मा बसोबास गर्ने 16 वर्षीय किशोरी इनिसा विश्वकर्मा कक्षा 11 मा विज्ञान विषय अध्ययन गरिरहेकी एक प्रतिभाशाली विद्यार्थी थिइन्। त्यहाँ उनको सपना एकदम स्पष्ट थियो, एक दिन डाक्टर बन्ने। उनको त्यही सपनालाई साकार बनाउन उनका बाबा विदेशको खाडी मुलुकहरूमा कठिन परिश्रम गरिरहेका थिए अनि उनकी आमा सुर्खेतमै बसेर छोरीको पढाइ र भविष्यको जिम्मेवारी सम्हालिरहेकी थिइन्। उनी बाबा आमाको मेहनत जस्तै उनी पनि एकदमै मेहनती थिइन्। शिक्षक र विद्यार्थीको भनाइ अनुसार इनिसा एकदमै अनुशासित र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध विद्यार्थी थिइन्। उनले आफ्नो पढाइलाई जीवनको सबैभन्दा ठुलो प्राथमिकता बनाएकी थिइन्। तर फागुन 23 गते बिहान भएको त्यो एउटा घटनाले सबै कुरा अचानक परिवर्तन गरिदियो। त्यो बिहान पनि इनिसा आफ्नो नियमित ट्युसन कक्षाको लागि घरबाट विद्यालय निस्किएकी थिइन्। त्यहाँ परिवारका लागि त त्यो सामान्य दिन थियो, किनकि उनी सधैँ जान्थिन्। तर केही घन्टापछि आएको एउटा त्यो फोन कलले सबैको जीवनलाई नै उल्ट्याइदियो। त्यो फोनमा भनिएको थियो, इनिसा सुर्खेतको शहीद पार्क नजिकै एकदमै अचेत अवस्थामा भेटिएकी छिन्। त्यो खबर सुनेपछि परिवार र स्थानीय मानिसहरू घटनास्थलसम्म पुगे। त्यो गम्भीर अवस्थामा रहेकी उनलाई तुरन्तै कर्णाली प्रदेश अस्पताल कालागाउँमा लगियो। त्यहाँ डाक्टरहरूले उपचारको एकदमै प्रयास गरे, तर केही समयपछि अस्पतालले दुःखद घोषणा गर्यो, अब इनिसा यस संसारमा छैनन्। अनि यो खबर मात्र सुर्खेत होइन, पुरै नेपालभरि तुरन्तै फैलियो। एक होनहार विद्यार्थीको अचानक मृत्युले समाजलाई केही गम्भीर प्रश्न सोध्न बाध्य बनायो। त्यो बिहान वास्तवमा शहीद पार्क क्षेत्रमा के भएको थियो? किन एक किशोरी अचेत अवस्थामा त्यहाँ भेटिइन्? यी सबै प्रश्नहरूको उत्तर खोज्न अहिले प्रहरी प्रशासनले आफ्नो अनुसन्धान जारी गरिसकेको छ।
केसको अनुसन्धानको सिलसिलामा प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्। केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। अब यसमा बाँकी हाम्रो
त्यहाँको रिपोर्ट अनुसार घटनासँग सम्बन्धित हुन सक्ने ती नाबालिगहरूलाई आशंकामा सोधपुछको लागि नियन्त्रणमा लिएको बताइएको छ। तर त्यहाँ अनुसन्धान अझै जारी छ र आधिकारिक जानकारी अझै सार्वजनिक भएको छैन। त्यहाँ इनिसाको परिवारले भने एउटै कुरा मागिरहेका छन्, निष्पक्ष र पारदर्शी छानबिन। उनीहरूको भनाइ स्पष्ट छ, सत्य जे होस् त्यो बाहिर आउनुपर्छ, त्यो बाहिर निस्किनुपर्छ। यही घटनाले नेपालभरि एउटा ठुलो बहस पनि सुरु गरिदिएको छ। अब विद्यालय जाने विद्यार्थीहरूको सुरक्षा कति सुनिश्चित छ? के किशोर किशोरीलाई सुरक्षित वातावरण दिन हाम्रो समाज र राज्य अगाडि बढेर जिम्मेवारी लिन्छ कि आफ्नो जिम्मेवारीबाट भाग्छ? विशेष गरी नाबालिगहरूसँग सम्बन्धित घटनामा न्याय, उत्तरदायित्व र संरक्षणको विषयमा अझ संवेदनशील हुनुपर्छ। आज इनिसा विश्वकर्माको सपना त अधुरै रह्यो, तर उनको कथाले समाजलाई एउटा प्रश्न छोडेको छ। हामी आफ्ना विद्यार्थीहरूलाई वास्तवमै सुरक्षित भविष्य दिन सक्षम छौँ कि छैनौँ? जबसम्म यो प्रश्नको उत्तर स्पष्ट हुँदैन, तबसम्म त्यो सुर्खेतको घटना केवल एउटा समाचार मात्र होइन, त्यो एक चेतावनी हो अनि न्यायको खोजी हो र समाजलाई जिम्मेवार बन्ने एक आग्रह पनि हो। इनिसाका परिवार, उनका साथीहरू र सम्पूर्ण समाज अहिले एउटै कुराको प्रतीक्षा गरिरहेको छ, त्यो सत्य बाहिर आउने दिनको, त्यो सत्य छर्लङ्गै हुने दिनको। साथीहरू, यो घटना केवल सुर्खेतको मात्र होइन, यस्तै घटना तपाईँको समाजमा पनि घट्न सक्छन्। त्यसैले त्यो तपाईँको एक जिम्मेवारी हो कि तपाईँ सचेत रहनुहोस् है।